नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई झलनाथ खनालले अस्पतालबाट भने जसरी हुन्छ पार्टी मिलाउनुहोस्, कामबाट निकाल्न लागेको भन्दै पुनर्निर्माणमा खटिएका इन्जिनियर आन्दोलनमा। प्रधानमन्त्री ओलीले बोलाए विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक। जनकपुरमा 4 वर्षीय बालिका बलात्कृत, आरोपित 4 वर्षीय मण्डल पक्राउ। ठोटनेरी खोलाले बगाएर बेपत्ता भएका चौधरीको शव फेला। मेलम्ची खानेपानी आयोजनाका संरचना डुबानमा। इलाममा 22 जना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। प्रदेश 1मा 394 जना नयाँ संक्रमित थपिए, 1283 द्वारा स्वास्थ्य लाभ। बेलायत स्थित मूलधारका पत्रकार एकजुट हुँदा दलीय पत्रकार र शक्ति केन्द्रको बिल्लीबाट। गण्डकी प्रदेशका मुख्यमन्त्रीले शुक्रबार विश्वासको मत लिने। आन्तरिक राजस्व विभागले भन्यो असार 24 गतेदेखि कर तिर्नुहोस्। सिन्धुपाल्चोकमा बाढीमा फँसेका 60 जनाको उद्धार, 7 जना बेपत्ता। मुख्यमन्त्री साउदद्वारा अक्सिजन प्लान्टको उद्घाटन। मन्त्री नेवाङद्वारा विद्युतीय रेलमार्गका लागि चाँडो मुआब्जा निर्धारण गर्न निर्देशन। निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 693वटा सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 1 जना पक्राउ। मेलम्ची खानेपानीमा 81 आएको बाढीबाट नदी किनार क्षेत्रमा ठूलो क्षति, सर्वसाधारण अलपत्र। टिकापुर बजार क्षेत्र डुबानको जोखिममा। अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी मिलाउन आग्रह गरेका छन्। उपचारका लागि दिल्ली जानु अघि नेता खनालले एमालेलाई एक ठिक्का बनाउने भूमिकामा लाग्न ओलीलाई आग्रह गरेका छन्। बुधबार उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेलले फोनबाट खनालसँग संवाद गरेका प्रधानमन्त्री ओलीले स्वास्थ्य लाभको कामना गरे। त्यस क्रममा खनालले ओलीलाई पार्टी मिलाउन आग्रह गरेका खनालका निकट सहयोगी होम बुढाथोकीले बताए। प्रधानमन्त्री ओलीसँग कुराकानी हुँदा नर्विक अस्पतालमा खनालसँगै रहेका बुढाथोकीले भने झलनाथ कमरेडले प्रधानमन्त्रीलाई पार्टी मिलाउनुहोस् भन्नुभयो। नेता खनालले अध्यक्ष ओली पार्टीको प्रमुख ठाउँमा भएकाले मिलाउने भूमिका बढी हुने बताएका थिए। ओलीसँग कुराकानीका क्रममा खनाल भावुक बनेको बुढाथोकी बताउँछन्। बुधबार नै एमाले महासचिव ईश्वर पोखरेलले खनाललाई भेट्न नर्विक अस्पताल पुगेका थिए। पोखरेलसँग पनि नेता खनालको एकताको पहल गर्न आग्रह गरेका थिए। भोलि तपाईहरू नै हो नेता, किन मिलाउन लाग्नुहुन्न पोखरेललाई खनालले प्रश्न गरेका थिए। तर पोखरेलले भने आफू पार्टी मिलाउने बताएका थिए। नेता खनाललाई स्वास्थ्य लाभको शुभकामना पनि उनले दिए। 32 जेठमा नर्विक अस्पताल भर्ना भएका खनाललाई थप उपचारका लागि दिल्ली स्थित एपोलो अस्पताल लगिँदैछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आज अपराह्न 4 बजे बस्दैछ। बाढी पहिरोले मुलुकका विभिन्न जिल्लामा क्षति गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा परिषदको बैठक बस्न लागेको हो। प्रधानमन्त्रीको अध्यक्षतामा हुने परिषद सरोकारवाला मन्त्री, विपक्षी दलका नेता, सबै प्रदेशका मुख्यमन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव, प्रधान सेनापति, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत लगायत सदस्य रहन्छन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले प्रदेशसभा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री नेपालीले विश्वासको मत लिनका लागि मंगलबार प्रदेशसभा सचिवालयमा प्रस्ताव दर्ता गराइसकेका छन्। 60 सदस्यीय प्रदेशसभामा राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापाको पद सर्वोच्च अदालतले खारेज गरेसँगै यतिबेला प्रदेशसभामा संसदको संख्या 49 रहेको छ। मुख्यमन्त्री पोखरेललाई विश्वासको मत प्राप्त गर्न 30 मत आवश्यक पर्नेछ। अहिले काङ्ग्रेस, माओवादी, जसपा र राष्ट्रिय जनमोर्चा र एक स्वतन्त्र सांसद सहित सत्तासँग 32 मत रहेको छ। चार दलले विपक्षी गठबन्धनले एमालेका पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारलाई अल्पमतमा पार्दै नयाँ सरकार गठन गरेका थिए। नवनियुक्ति प्रधानमन्त्री पोखरेलले विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने भएका छन्। चारजना मन्त्रीहरूले शपथ लिइसके पनि उनीहरूको मन्त्रालयको अझै टुङ्गो लागेको छैन। गण्डकी प्रदेशमा 11वटा मन्त्रालय रहेका छन्। शनिबार मुख्यमन्त्री नियुक्त भएका नेपालीले विश्वासको मत लिने प्रस्ताव मंगलबार दर्ता भएको प्रदेशसभा सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिए। विश्वासको मत लिनुभन्दा 2 दिन अघि प्रदेशसभामा सचिवालयलाई जानकारी गराउनु पर्ने कानुनी प्रावधान रहेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ।
आन्तरिक राजस्व विभागले भन्यो असार 24 गतेभित्र कर तिर्नुपर्छ। सरकारले असार 24 गतेभित्र कर तिर्नु सूचना जारी गरेको छ। बुधबार आन्तरिक राजस्व विभागले एक सूचना जारी गर्दै असार 24 गतेभित्र कर विवरण तथा कर दाखिला गर्ने म्याद जारी गरेको छ। जारी सूचनामा 2077 साल चैत्र वैशाख महिनाको मासिक तथा चैत्र वैशाख महिनाको द्विमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला असार 24 गतेसम्म गरिसक्नुपर्ने भनिएको छ। यसैगरी 2077 चैत्र 2078 साल वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम कर कट्टी भएको रकम र त्यसको विवरण पनि असार 24 गतेसम्म बुझाउनु पर्ने उल्लेख छ। त्यस्तै 2077 चैत्र 2078 वैशाखमा बुझाउनु पर्ने अन्तशुल्क विवरण तथा त्यस अनुसारको अन्तशुल्क दाखिलाको अवधि पनि 24 असारसम्मका लागि तोकिएको छ। 2077 चैत्र 2078 वैशाख महिनाको बुझाउनु पर्ने शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तो दाखिला म्याद पनि असार 24 गतेसम्म तोकिएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची खोलामा आएको बाढीमा फँसेका 60 जनाको उद्धार गरिएको छ। नेपाली सेना लगायतको टोलीले उनीहरूको उद्धार गरेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। सिनो हाइड्रो परियोजनामा एकै स्थानमा कार्यरत 37 जना नेपाली, चिनिया र भारतीय नागरिकको उद्धार गरिएको छ। हाल उनीहरूलाई धुलीखेल अस्पतालमा उपचारका लागि पुर्याइएको छ। बाढीमा परी सयौं संख्यामा मानिसहरू हराइरहेको भन्नेमा हालसम्म 7 जना मात्र हराएको यकिन सूचना आएको पनि जीप्रका सिन्धुपाल्चोकले जनाएको छ। जीप्रका सिन्धुपाल्चोकका अनुसार बेपत्ता हुनेहरूमा हेलम्बु 2 का 29 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, हेलम्बु 3 घर भएका 13 वर्षीय टीका माया खड्का, हेलम्बु 7 ज्ञानेन्द्र कश्यपति, हेलम्बु 6 का च्याङबा तामाङका श्रीमान दम्पति र साँगा चोकढीका सुरेन्द्र नेपाल रहेका छन्। बाढी पीडितहरूका लागि राहत स्वरूप खाद्यान्नसहित बसोबासको व्यवस्था पनि स्थानीय तह, रेड क्रस लगायतले गरिरहेको छ। बाढीका कारण एकजनाले ज्यान गुमाएको पनि जीप्रकाश सिन्धुपाल्चोकले जनाएको छ। यसैगरी आउनुहोस् अब अरूको न्युजतर्फ लागौँ। मुख्यमन्त्री राउतद्वारा अक्सिजन प्लान्टको उद्घाटन भइरहेको छ। जनकपुर धाम मुख्यमन्त्री लालबाबु राउतले आज जनकपुर धाम अक्सिजन प्लान्टको उद्घाटन गर्नुभएको छ। एसआरले समूहद्वारा 7 करोड लगायतका जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 13मा स्थापना गरिएको सो ग्यास उद्योगबाट सञ्चालन गरिएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 693वटा सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा छन्। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखिएको छ, ट्राफिक महाशाखाले जनाएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ भएको छ। प्रहरीले जबरजस्ती करणी गरेको अभियोगमा मोरङबाट एकजनालाई पक्राउ गरेको छ। 7 वर्षीय र 4 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले सतुवामाई नगरपालिका 6 कादुपाडा डेरी गरेकालाई पक्राउ गरेको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। टिकापुर बजार क्षेत्र डुबानको जोखिममा परेको छ। भजनी कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको निषेधाज्ञाका कारण कैलालीको टिकापुर बजार क्षेत्रमा विकास निर्माणको काम ठप्प बनेको छ। विकास निर्माणको काम ठप्प हुँदा बजार पुरै डुबानमा बढी पर्ने सम्भावना देखिएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। सिन्धुपाल्चोकमा बाढीमा फँसेका 60 जनाको उद्धार, 7 जना बेपत्ता भएका छन्। मेलम्ची अविरल वर्षाका कारण सिन्धुपाल्चोकको इन्द्रावती र मेलम्ची खानेपानीमा आएको बाढीमा फँसेका 60 जनाको उद्धार गरिएको छ। नेपाली सेना लगायतको टोलीले उनीहरूको उद्धार गरेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। जनकपुरमा 4 वर्षीय बालिका बलात्कृत आरोपित 4 वर्षीय मण्डप पक्राउ भएका छन्। जनकपुर धाम उपमहानगरपालिका 22 स्थित बसबिट्टीकी 4 वर्षीय बालिकालाई छिमेकीले बलात्कार गरेको घटना सार्वजनिक भएको छ। उक्त 4 वर्षीय बालिकालाई सोही ओडाका 40 वर्षीय छेदु मण्डलले जबरजस्ती करणी गरेको हो। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।